हेलो साथीहरू, गुड मर्निङ, लासो फ्याफुल्ला दर्शन नमस्ते साथीहरू। म चाहिँ उपस्थित भइसकेको छु यहाँहरूको सामुन्ने न्यू डे अनि न्यू भ्लग लिएर साथीहरू। आज चाहिँ म बिहानै उठेर चाहिँ हातमुख धोएर अनि यस्तो बाटो हिँड्दैछु। बाटो हिँड्दै चाहिँ मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। आजको मौसम चाहिँ एकदमै ठन्डा ठन्डा कुल कुल छ, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। घाम पनि लागेको छैन, धुम्म धुम्म भइरहेको छ साथीहरू। ल हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू, अनि नजिकै रहेको बेल आइकन घन्टी पनि बजाउन भने नबिर्सिनु होला। यसले गर्दाखेरि चाहिँ मेरो भिडियोहरू चाहिँ हजुरको मोबाइलमा, ओ my God, भालेको डाकमा चाहिँ उठिसकेको छु साथीहरू म है। टक्क लाएर तपाईँहरूले बेल आइकन घन्टी पनि बजाउनु भने नबिर्सिनु होला साथीहरू। यसले गर्दा हजुरहरूले मेरो भिडियो आउन साथ तपाईँहरूको मोबाइलमा घन्टी बज्नेछ साथीहरू है। आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ म तपाईँहरूलाई चाहिँ पानीपुरी बनाएर खाएको देखाउने छु साथीहरू। यहाँनिर मेरो दिदी, हेलो माइली दिदी, दिदी पनि उठिसक्नु भएछ। हामी चाहिँ अलिक ढिलो ढिलो उठ्छौँ साथीहरू। अनि यो चाहिँ मेरो माइला जेठाजुको घर, यता मेरो दिदीको घर। म बिहान बिहानै चिया खान आउँछु होइन आखे। आयो आखे बसिराख्नु भएको रहेछ मेरो दिदीको घर। यो चाहिँ टक्क लाएर म चाहिँ यहाँ बिहान बिहानै चिया खान आउँछु होइन त आखे। आयो हाम्रो आखे बसिराख्नु भएको रहेछ बिहानै उठेर। ल साथीहरू, म चाहिँ दिदीको घर आइसकेँ। मेरो चाहिँ जहिले चिया खाने ठाउँ चाहिँ यहीँ हो। बिहान जुरुक्क उठ्यो, हातमुख धोयो अनि चल्दिहाल्यो चिया खानलाई। लु हाँसको हुल हेर्नु न साथीहरू, ओ my God, हाँस कुदेको गुटु टु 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 टु, खै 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 हाँस हौ भन, भागेको भागेको लौ। आमा ल हेर्नुहोस् हाँस, यो चाहिँ हिले हाँस होइन जनता नि, हिले हाँसलाई हेर्नुहोस्। यो पल्लो घरको हो, यो चाहिँ मेरो दिदीको होइन।
हिले हाँस, ढ्याक हाँस।
ल hi, hello, good morning
Hi, hello, good morning guys.
guys. ल म चाहिँ फाइनली दिदीको घर आइसकेको छु चिया खानु। म चाहिँ दिनकै आउँछु साथीहरू, दिनमा 10 पल्ट आउँछु चिया खानुलाई। ल आजको भिडियो चाहिँ मैले यसरी नै स्टार्ट गरेको छु साथीहरू। तपाईँहरूलाई म अहिले लास्टमा चाहिँ हामी खतरा पानीपुरी आज मुकबाङ गर्नेवाला छौँ, भिडियो हेर्दै गर्नुपर्ने हुन्छ है त साथीहरू। ल साथीहरू, फाइनली मलाई चाहिँ दिदीले चिया पनि तताएर दिइसके। एकैछिन बस्ने बित्तिकै चिया तताएर दिइहालेँ।
होइन, रेडी भइराखेको थियो नि त,
अनि यो चिया चाहिँ अब म पिउँदैछु साथीहरू। अब चाहिँ भिडियो हेर्दै गर्नु होला है त। ल
मुख चाहिँ नखोल्या।
खतरा छ, खतरा छ। हेलो हेलो साथीहरू, हाम्रो चाहिँ पानीपुरी बनाउने दमदार भइसक्यो है। यहाँनिर चाहिँ प्याज कटिङदेखि लिएर सबै भइसकिसक्यो साथीहरू, हेर्दै गर्नु होला। यहाँ ल प्याज काटेको हेर्नु, फर्स्ट बाइट, फर्स्ट बाइट। ल ए यो कोक त के अरे अलिक ढिलो काट्ने खालको रहेछ। ए यो चाहिँ मेरो छोक्रे, मेरो भाइको छोरे छोक्रे मुस्कान तामाङ, इधर देखो।
छोक्रा लोग।
यहाँ त उयो पो हुन रहेछ है।
हाई हाई।
ल है साथीहरू, पानीपुरी स्टार्ट भयो हाम्रो चाहिँ स्टार्ट। पानीपुरी कतिको फुल्दैछ, लो है लो है गोटुङटुङ पारामा। तेल तातिएको छैन कि तातिरहेछ, ए भतभती भइरहेछ तेल।
सानो सानो बनाएको कि डढ्छ नि, फुल्न आउँदैछ बिस्तारै फुल्दैछ।
ए ए कोही त फुल्दै रहेछ, एउटा एउटा चाहिँ नफुल्ने रहेछ नि, सुकाएकै छैन नि त यो, त्यही भएर नि हो कि
ओइ।
हात पोल्छ है तेलले। ल पानीपुरी बनाउनलाई चाहिँ हाम्रो स्टार्ट भइसकिसक्यो साथीहरू। यति धेरै छ, आधी केजी हो यो चाहिँ। हामी चाहिँ 5-6 जना भएर चाहिँ टक्क लाएर आधी केजी पानीपुरी चाहिँ खाने। ओ my God, छोरोले यहाँनिर यो कागती खोर्सानी हो त्यहाँ राख्न, रातो कति राम्रो देखिरहेछ हरियोमा।
ए त
यो भनेको हाम्रो घरैमा आफ्नै बारीमा फलेको अर्ग्यानिक अमिलो। अनि त्यहाँबाट यो चाहिँ फेरि हाम्रो बारीमा फलेको होइन गाइजहरू, यो चाहिँ अकबरे कहाँ फलेको हो, यसको चाहिँ हामीलाई जानकारी छैन अहिलेलाई चाहिँ, धोएको छैन हो।
यही खबर धुनु पर्यो अब।
ल धोएर ल्याउनु।
बोट बढाइसक्यो।
आज चाहिँ हामी पानीपुरीको खतरा खतरा चाहिँ मुकबाङ भन्छ कि के भन्छ त्यसलाई, च्यालेन्ज। कति कतिवटाको च्यालेन्ज गर्ने मुस्कान? तर तिमीहरू त जति पनि खान्छौ नि।
जति सकिन्छ हामीलाई त केही पनि हुँदैन।
तिमीहरू त जति पनि खान्छौ, हामी चाहिँ खानु सक्दैनौँ र पनि हामी पनि प्रयास गर्छौँ। आज चाहिँ हामीले भरपुर पेटभरि मनोरञ्जन पानीपुरी खाने भनेर चाहिँ दिन पनि धुम्म धुम्म शीतलकै बेला खाने भनेर अस्तिदेखि सोचेर मैले ल्याएर राखिरहेको थिएँ। आज चाहिँ दिन पनि एकदम ठन्डा ठन्डा कुल कुल भइरहेको छ, गर्मी पनि खासै छैन, अलिअलि मात्र। अनि आज चाहिँ हामी यही मौका छोपेर चाहिँ पानीपुरी बनाउनु स्टार्ट गर्दैछौँ। देउरानी, मेरो छोरा, भाइको छोरा, म भएर चाहिँ हामी पुरा मिलीजुली रूपमा यिनीहरू तिनजना पनि यहाँ बिजी व्यस्त छन् आफ्नो आफ्नो सुरमा। आज चाहिँ हामी पानीपुरी खतरा बनाएर अब एकैचोटि पानीपुरी बनाइसकेपछि देखाउँछु साथीहरू, हेर्दै गर्नु होला ल।
दुईवटा मात्रै खुर्सानी हुन्छ। दुईवटामा पुरै क्यारोलिना रिपर सुको भने असल त्यस्तै देख्छ।
पानीपुरीभित्र लाउनेलाई के भन्छ केटा हो?
हजुर
पानीपुरीभित्र लाउनेलाई चाहिँ के भन्छ?
अचार होला।
अचारै मात्र हो?
होला।
त्यो पानीपुरीभित्र लाउनेलाई चाहिँ अचार नै भन्छ कि के भन्छ साथीहरू, त्यो पनि हजुरहरूले कमेन्ट्स बक्समा भनिदिनु होला। हामी चाहिँ अचार भन्छौँ पानीपुरीभित्र लाउने, तपाईँहरू के भन्नुहुन्छ त्यसको नाम चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू। हामी त्यो बनाएपछि चाहिँ भिडियो फेरि देखाउनेछु म तपाईँहरूलाई, हेर्दै गर्नुहोस् ल। ल साथीहरू, हामी चाहिँ अब यो पानीपुरीको अचारको लागि चाहिँ आलु तास्दैछौँ धमाधमी। कतिको तातो छ मुस्कान?
अबे यो हो हेर्नु बाफ उडेको।
यो चाहिँ न्यु आलु हो साथीहरू, तर यो इन्डियन हो कि नेपाली हो चाहिँ थाहा भएन। नेपालीकोमा चाहिँ माटो टाँसिएको हुन्छ नि, तर यसमा चाहिँ माटो टाँसिएको थिएन। अनि जनता ठुलो मम्मीले भन्दै थियो यो चाहिँ इन्डियन हो, तैँले कहाँको बुढो आलु ल्याइस्, नेपालको आलु त एकदम माटो हिलो टाँसिएको राम्रो हुन्छ भन्दै थियो। ल गाइस, हामी चाहिँ यहाँ पानीपुरीको यो मसला ए के भन्छ यसलाई अचार होइन, अँ भन्न हौ भिडियो गर्ने मान्छेले, भिडियो गर्ने मान्छेले सही लाउनुपर्छ त।
यिनीहरूले धुलो खोर्सानी
अनि त्यहाँबाट यहाँ यति अमिलो निचारेर बहिनीले चाहिँ एक बटुका रस बनाएर यहाँ लगाइसक्यो।
ए कुशलले चाख्ने
अब यहाँ चाहिँ सबै थोक लगाएर यसको तर अनुहार अलिक नराम्रो भयो नि। अब एकचोटि फेरि कुशललाई चखाउनुपर्छ खै।
मिट मसला।
आयो ल है, यिनीहरूलाई चखाउनुपर्छ एकचोटि।
आयो आयो न यसपालि दाँतमा टोक्यो
अब सर्केर भाइ,
लागेन हो। अर्कालाई उयो पिरो र अमिलो खुवाएर चाहिँ कस्तो
सर्केर हुरुक्कै
म त सर्किन जस्तो लागिरहेको छ।
भन छिटो भयो कि नै?
के लाग्यो कि लागेन?
यहाँ लगाऊ त,
खै के लागेन हौ लाग्नु चाहिँ।
यहाँ लगाऊ।
अजिना हाल्नु यहाँ
लगाएको हो।
र
कतिवटा हाल्नु मसला?
ल हामी चाहिँ यहाँ पानीपुरीको मसलामा लाग्यो लागेन के के लागेन
आधी त लगाएको मैले।
फुल हाल्नु
भनेर चेक गरी गरी बनाउँदैछौँ साथीहरू। अनि पानीपुरी चाहिँ हाम्रो यहाँ एक आरी भइरहेछ, यत्रो ठुलो आरी छ यो चाहिँ, एक आरी छ यो। अनि यति चाहिँ बिग्रियो साथीहरू, हेर्नुहोस् त, यो नसुकाएर कि किन हो यति चाहिँ बिग्रियो, यस्तो खालको प्यात्तै परेको भयो, फुल्दै फुलेन।
मिट मसला कस्तो बनाउँछ हाल्नु सबै
अनि यो चाहिँ एक आरी भएको छ साथीहरू। यसको लागि चाहिँ हामीले यहाँनिर यति यो अचार होइन त्यसमा लाउने, यो बाबुहरूको लागि छुट्टै। अनि यहाँ रस बन्दैछ। अनि हामी अब चटपटे पनि बनाउँछौँ साथीहरू, चटपटे पनि बनाएर खान्छौँ। अब चाहिँ तपाईँहरूलाई फाइनल सेटअप भिडियो आउनेछ है साथीहरू, सबै कुरा रेडी गरेर है त।
ए अस्ति हामी मजाले उठेर
ल ल हेर्नुहोस् है गाइस, हामीले चाहिँ यस्तो मजाले चटपटे बनायौँ कि साथीहरू कुरै छोडिदिनुहोस्। एक आरी यति ठुलो आरीमा छ कि यो खाना चाहिँ कतिजना हुन्छ अब हामी अहिले देखाउनेछौँ होइन, वरिपरि बसेर। खतरा खतरा पानीपुरी पनि रेडी बनाइसक्यौँ, चटपटे पनि रेडी बनाइसक्यौँ। अब चाहिँ हामी टक्क सेटअपमा आउँछौँ है साथीहरू, हेर्दै गर्नु होला है। आजको हाम्रो चटपटे र पानीपुरी च्यालेन्ज हुनेछ गाइसहरू। यहाँ चाहिँ अलिक अँध्यारो अँध्यारो आउँछ होला भिडियो, तपाईँहरूलाई अहिले हामी यहाँभित्र बसेर चाहिँ टक्क लाएर खाएको देखाउने छौँ साथीहरू, हेर्दै गर्नु होला है त।
लिन भन्नु
ल साथीहरू, फाइनली हामीले चाहिँ पानीपुरीहरू सबै कुरा रेडी गरेर चटपटे पनि रेडी छ। तर यहाँ पानीपुरीको चाहिँ एकदम च्यालेन्ज भन्ने चाहिँ हामीले सुरु गरेको छौँ साथीहरू। पानीपुरीको च्यालेन्ज चाहिँ हाम्रो चारजनाको हुँदैछ। चारजनामा दुईजना लेडिज भने दुईजना चाहिँ केटा छन् है,
भन न।
यो मिलेन है केटा भनेको।
दुईजना जेन्ट्स दुईजना लेडिज। कसले जित्छ साथीहरू? हाम्रो चाहिँ टाइम हुनेछ 1 मिनटको, अनि पानीपुरी रहनेछ 2 मिनट कि 1 मिनट हो?
एक मिनट।
एक मिनट।
1 मिनट मात्र हो। 1 मिनटमा 20वटा होइन त दुईजनाले।
खाने।
टाइम रहनेछ साथीहरू 1 मिनट। 1 मिनटमा 20वटा पानीपुरी दुईजनाले खानु पर्यो। दुईजना दुईजनाको टिम छ।
पिरो न पिरो
पिरो भन्नुहुन्छ भनेदेखि डल्ले खोर्सानी 6-7वटा चाहिँ एकदम छ, म त्यो पनि देखाउने छु।
यहाँ देखाइदिनु खोर्सानीहरू।
ल हामीले ढिलो नगरिकन चाहिँ अब फटाफटी है साथीहरू, यहाँ टाइमिङ राखेर चाहिँ यहाँनिर 1000 पनि छ। जित्ने यहाँ 4जना कन्टेस्टन्टहरू छन्। यो 4जना मध्येमा दुईजना दुईजनाको टिम हो। यिनीहरू दुईजना, यिनीहरू दुईजना अनि यिनीहरू दुईजना। जसले जित्छ त्यसले चाहिँ यो 1000 रुपियाँ एउटा टिमले चाहिँ।
पानी
अनि नि हार्नेले चाहिँ 10 चोटि उठबस, 5-5 चोटि।
पानी सक्नुपर्छ कि पर्दैन?
कस्तो लाग्यो त तिमीहरूलाई मेरो कुरा?
राम्रो लाग्यो। पानी सक्नुपर्छ कि पर्दैन?
दामी ल।
रुजु हो सबै यहाँ भए त्यो काराकुरो खाइसक्ने।
सब सक्नु पर्यो।
यति 20वटा पानीपुरी र एक बटुका रस छ दुईजनालाई भने दुईजनालाई पनि 20वटा पानीपुरी र एक बटुका रस।
जसले धेर खाइसक्यो।
अनि हाम्रो हार्नेलाई चाहिँ 10 चोटि 5-5 चोटि उठबस भने जित्नेलाई चाहिँ 1000 रुपियाँ पैसा भइहाल्यो। ल टाइमिङ लु स्टार्ट।
यो सबै सक्नुपर्ने होइन त?
अब काराकुरुकै सक्नुपर्ने
यताउता नहेर्ने।
यस्तो के भन्छ, यस्तो यो मात्र खाँदा नि भयो, यो मात्र खाँदा नि भयो कि मिक्स गरेर खानु पऱ्यो?
होइन, सबै मिक्स गर्दै। तर यही मात्र खाएर पानी पछि पिउँछु भन्दा नि भयो तिमीहरूको विचार।
हो त्यही भनेको मैले।
है त यहाँ 0 0 देख्न सक्नुहुन्छ हजुरहरूले। यो ठ्याक्कै 1 मिनट हुँदाखेरि चाहिँ यिनीहरूले यो सकाउनु पर्ने हुन्छ, दुईजना दुईजना है त साथीहरू।
एकछिन
ल रेडी, 1 2 3 गो गर्ने हो।
ए
ल है मैले स्टार्ट गरेँ है। ल
ओइ हातमा ल्याउनु नपाई।
1 2 3 गो। समय सुरु भइसकेको छ। यहाँ चाहिँ नहाँसी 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 खाने। ल है त टाइम पनि देख्न सक्नुहुन्छ यहाँहरूले। नहाँसी खाने है, सर्किन्छ। 10-10वटा त हो। ल है लेडिज पार्टीले जित्ने कि जेन्ट्स पार्टीले जित्ने है। ल है ल है टाइम पनि भनिदिँदै गरौँ कि नभनौँ? जसरी खाँदा नि भयो है, जसरी खाँदा नि भयो है। 51 52 53 54 55 56 57 58 59 60।
लु
कसले जित्यो? कसले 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 कसले?
हामी जित्यौँ।
केटाहरूले जित्यो।
यहाँ छ अझै।
गरिरह्यो।
म त मट्टै है।
ल यो चाहिँ स्टप गरौँ साथीहरू। फाइनली केटाहरूको जित भयो। यिनीहरूले सुरु सुरुमा चाहिँ यताकोले जित्छ भन्ने एकदमै थियो भनेदेखि फाइनली केटीहरूले हारे।
मैले लास्टमा झोल जस्तो खाएँ नि। यो नि खोल्दै फट्टै हाल्यो।
ल 1000 रुपियाँ हो है। यो खोइ उचालेको तिमीहरूले जितेर।
धेर भयो क्या।
ल केटाहरूले जित्यो। अब केटीहरूको पालो पाँचचोटि उठबस। कस्तो लाग्यो तिमीहरूलाई?
हम
अब भन न तिमीहरूले के भन्छौ उता?
आयो केही भन्नु केही होइन।
होइन हौ, थाली हाल भन न, नगराउने।
ए उठबस उठबस।
ए लु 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 उठबास
तिमीहरूले भन्नु पऱ्यो नि त। ल
कति कतिचोटि हो?
उठबास गर्नु।
5-5 चोटि मात्रै हो।
ए हो,
30,000को बामको पैसा त हो नि त।
खै त
काम उठबस होइन। काम समात्नु पर्यो को छ?
पर्दैन, काम सक्नु पर्दैन।
कान नसमाइकन। लु सुरु सुरु,
यो बेच्दै भइगयो नि हौ, बेतको भारी।
गर्नुपर्छ है, दुईजना गर्नुपर्छ।
तिमीहरू पनि जाऊ त।
अब
बस्नु
नमस्ते हजुर।
बस्ने बित्तिकै खिच्नु ल।
मुस्कान यस्तो गर्न।
लु है छिटो है।
1 2 3 go.
1 2
2
होइन, यो त थम्बनेल मात्र हो, थम्बनेल मात्र हो आन्टी।
3 3 भइसक्यो।
होइन होइन,
4 5।
ल हाम्रो कन्टेस्टन्टहरूले हारेको उपलक्ष्यमा यिनीहरूले चाहिँ आफ्नो परिश्रम पनि पुरा गरिसकेको छन् साथीहरू।
ढिलो खायो नि त नि।
खानै लाग्छ
उता सर्नु अब।
ल
खानै सकिनँ नि।
म त हाँसेको।
आजको यस
मुस्कानले भन्दा मुस्कानले दह्रो खायो, यो मान्छेले ढिलो खायो क्या, नयाँ सकिहाल्यो नि।
अब चाहिँ हामी उब्रेको फेरि खानेछौँ साथीहरू।
कस्तो खायो?
चटपट देखाएको नि, ह्याप्पी छ।
अब लु अब चटपटी निकाल त यहाँ।
दामी होला।
लु।
अहिले त पुरा।